है साथीहरू, आफ्नै घरको काम पुरा भनी म चाहिँ हिँडेको। यहाँ माथि चाहिँ मैले निम्तो गरेँ, यसरी बोक्छ होइन, दाल भात खाँदाखेरि। हाई एभ्रिवान, आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु अनि फेरि पनि हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। हाम्रो नगी चाहिँ ठ्याक्कै 7 दिन एक हप्ता बाँकी छ है। अनि आज चाहिँ म र आमाले चाहिँ पूजाको लागि जिरमा जाँड है पकाएको छौँ। यहाँभित्र चाहिँ नि अब जिरमा राख्नुपर्ने हुन्छ अनि पर्सि नगीको बेला चाहिँ पिउनु पर्ने हुन्छ। हाम्रो चाहिँ राईहरूको अनि राईहरूमा पनि म चाहिँ वम्बुले राई है। अस्ति नै पनि अस्तिनाको भिडियोमा पनि भनिसकेको छु कि हामी चाहिँ मङ्सिर महिनामा चाहिँ नगी गर्छौँ। अहिले चाहिँ मङ्सिर महिना हो। नगी चाहिँ नि नयाँ बालीहरू उठाइसकेपछि चाहिँ गरिन्छ नि त हो, त्यो हजुरहरूलाई थाहा नै छ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ पुरै नगीको सिजन छ कि गाउँमा चाहिँ। अन्त यहाँभित्र चाहिँ हाम्रो पूजाको लागि जिरमा हो, यो चाहिँ जिरमा बनाउनु पर्ने हुन्छ। अरू बेला चाहिँ जाँड रक्सीहरू हुन्छ कि, तर यो हाम्रो जुन नगी गर्छौँ नि त्यति बेला चाहिँ जिरमा चलाइन्छ है। पूजादेखि लगेर आउनुहुने इष्टमित्रहरूलाई पनि यो जिरमा नै दिने गरिन्छ है साथीहरू। यही वर्ष फलेको नयाँ हिजो अस्ति भर्खर मात्रै टिपेको कोदोको चाहिँ यसरी जिरमा बनाउनु पर्ने हुन्छ। अब चाहिँ भोलि नगीमा भेटौँला, तर मेरो घरमा चाहिँ भोलि नगी होइन, मैले अगाडि नै भनिसकेँ मेरो घरमा चाहिँ एक हप्ता पछाडि हो। तर भोलि यता हाम्रो टोल, म चाहिँ कारबारी टोलमा बस्छु, हजुरहरूलाई त्यो थाहै छ होइन। अनि हाम्रो चाहिँ यता दाजुभाइहरू मात्रै छौँ, लगभग 10 11 12 घर जति घर छ है। भोलि चाहिँ 4 घर, त्यसमध्येको भोलि 4 घर नगी छ होइन। त्यसमध्येको एउटा घरमा चाहिँ म कझेरी छु। भोलि होइन, हामी भरे नै भेटौँला होइन। ओके ल, हामी अब भरे भेटौँला है त। ल है साथीहरू, म र आमा चाहिँ चिउरा कुट्नु हिँड्यौँ यही घर छेउमा बजु पर्ने भाउजू पर्नेको घरतिर। आछु छु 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 के साह्रो जाँड्यो। भाउजू चिउरा सोचिम इम्मा त पिछु म्याउ कति मुडा यो यो खो खो बेला बास्तै लिबे लिप माङकान्छी सुम्लो फाइफु ए पाउ माथि आए यसो गर्दा ठ्याम्नी मेस्याम्दा नि स्थितिमा। ए लौ त्यहाँ ठिल्ली सुम्लो आचाबु स्याम्दा ठाम पाराले हो यो रहेछ न। लुमाम कान्छीले आउने है। यसलाई त यसरी बोक्छ होइन, अनि यसलाई कसरी बोक्ने हो? ओहो फेरि के अस्ति न दसैँ तिहारको बेला चाहिँ धेरैजना हुन्थ्यौँ क्या, अब अहिले कोही छैनन्, आमा बाबाहरू बाहेक कोही छैन। अब आमा बाबाहरूलाई बोकाउने भन्ने हुँदैन है, यस्तो गरेर लान्छु। कोही छैन कारबार टोलमा, म एक्लै छु अहिले। आमा बाबा झऱ्यो भने फेरि छैन। आम सुम्नु भन्न थिल्ली धेरै लिचो रे। सुम्लो कुर्छ, ठेल्ली कुर्छ, कि थाम कुर्छ? पहिला यसलाई पुर्याउन जान्छु अनि बल्ल यसको साथीलाई लिन आउँछु। कराई चाहिँ तातिसक्यो, अब यसमा चिउरा हाल्नुपर्छ है। ए यो चाहिँ उसिनेको पनि भिजाएर उसिनेको, अब यो चिउरा हो है। ए आएको कोलमे घान पाछाम हो चिउरा सोम चाहिँ थुप्रो डुम्मे माइसिमरे सबै भयो नि दाजु। दाजु उहाँ चिउरा खार चाहिँ उन सुक्छ है। यो चाहिँ नयाँ धानको चाहिँ यसरी उसिनेर अनि चिउरा यसरी भुटेर चाहिँ अहिले कुट्नुपर्छ अनि त्यसको चाहिँ चिउरा हो। अनि भोलि नङ्गीमा चाहिँ चढाउनु पर्छ। लगाएको छ है राइस है। दिदी कसो छ?
कोल खानु सुमा ओ आफूले राइस राइस लु
लुङको सुक्ता के कोछाङको बाबा राई पाड्दै मजा पिरे आखाम डुमाल चिउरा सुची
अम्बिका लाल इमे।
माल चिउरा सुसा बाको
अम्बिका
उडामै द्यामे भाइ।
इन्डिया
हेत्तरी बाप जेठा मजा डुम्मे नि लु भयो। हेत धेरै सावर खेर लो पास्याडु।
त्यहाँ न फ्लोसिङ
आम सावर खेप्सी पर्छ। आम चिउरा
फ्लोसिङ
आम खट्ने रितुम के रितुम मकै भुटेर खाने रितुम।
ल मकै भुटेर
चिउरा भुटिसकेपछिको
माम कान्छीले भटमास भुट्छ अनि मकै भटमास खाने हैन, भोलि जेरमा खाने हो।
चिउरा कुटिसकेपछि चाहिँ मकै भटमासहरू यसरी भुटेर खाने हाम्रो चलन, हाम्रो रीतिरिवाज, हाम्रो संस्कार संस्कृतिहरू।
बिहान बनाउनु क्या
मजा सुका नै तर नरुम्मे अन्तिम हो। पहिला पहिला यहाँ चिउरा कुट्ने दिन आमामामा मान्छेको ओहिरो हुन्थ्यो। मकै भटमास त कति खाइन्थ्यो। अहिले त आफै गर्ने आफै खाने आफै आफै। मान्छेहरू सबै सहर, गाउँमा कोही छैन, म मात्रै। पहिला पहिला पो मान्छेहरू कति धेरै हुन्थ्यो र मकै भटमास खाँदै गफ गर्दै चिउरा कुट्नुको मजै बेग्लै हुन्थ्यो। अब त को खान्छ मकै भटमास। ल ल्याडु सुक्दै आज सुक्छ बा होला नि जेठा बा। मजा सुकाने लु। खै एकु बा एकु त्यो खोखैसी कुमेरेम के न बालकोमा तासिम आल्पिनो मकै खारकाट क्युङको तासिम खराब लान्नु मे।
जन्ती हो।
ल सुनि बेल्दिनु मे।
आम बात मकै चाहिँ
चिउरा सुचा मुङको नुम्बो सुरब्या सुड मे माडु मे सिके आमाडे जाचम के आमची उनको नुम्बो मकै खार्की मात्ति उनको चिउरा सुक्टीको
मकै कुरा सुक्तिन त, मकै कुरा सुक्तिन त। खै त्यो सुक्ति मकै खाने आएको
हेत्तरिका ने कतो फल्टा के उनको गाली खामा खम नुम्बो इको लौने चिउरा सुचा खो नि चिउरा खार्सा चिउरा सुक्सा इनाम बार मकै भटमास खार्सा जचाम चलन उनको माथि लाखा पानुमे कि सहर लनुमा सामनुमे हमा चुइका चाहिँ इमे प्रितम हो पसल पिसी मे
त्यहाँ बिच टुवा जेम्मे कमिन ल
आमामा उन्डा हाल्थु रहेछ।
हाल थुम त्यहाँ बिहे त हाल्छ नि के हो उनीहरू हाल्छ
ए उङै बिहे जसा उन त्यहाँ बिहा पाइनु होला इमाना दाजु बिहे जसा
खालि दिदी पाइमै भाइ कम लाने त्यो।
आलो होला
आमे हाल खेप्सिस पर्छ है। ल ल खाइदिम मकै भटमास।
लु डेरी कि नाम ल। ल ल
डालो टोलम त्यहाँ माथि हुन्छ।
ल निस्नाम सामा हेपा लागि हामी इसब खोज्छ। हो ठ्याक्कै माम काइली ब्ल्याक रहेछ।
ए आम भित्र आम चाहिँ डिस्न खोज्छौँ साम्बल है। आलो थार्सी पर्ने है सामा साम्बल।
मुलो बा कलमा नाम कहते र बाँकी अरू खटिया हुन्छ।
ए
आम त्यहाँ चाहिँ सिसो ख त्यसमा बोरी जाम्ने हुन्छ नि क्या।
ए अनि तिमीलाई थार्ती गएको।
आम तिमीलाई थार्ती भयो हमरा बोरी जाम्ने हमरा बोरी टुम्ने बख्लो
बख्रम
हम सबै आज जाम्ने त्यस र बोरी आज भान्छ।
त्यस रातभर जसा मान्ति छ जसाम तुचम
कृष्णमा
चिलो का पाते के काम रुम्मे
चिरो काम का पाच्दैन काम रुममे नि पाच्छ ना कि चिउरा सुटिम चिखेम चाटिम।
हुन्छ ए आम कोटी पट्टी
लो
सिएम माम काली बोरा पाकमा नै जामा।
अरे के बोरा रहेछ उ चाहिँ आमा रहेछ त्यहाँमा नानाको ल त्यहाँ मकै गोजिल भारी पसा उम जसै सरी गोजीमा मकै हाल्नु अनि घर जाउँ। ल ल दाजु ल उमा बास्दै। ए ल ल उमा बाजेठा यारे र मकै चाहिँ यसरी गोजीमा हालेर खाँदै 12 वर्ष पछाडि भेटेको नङ्गी यसपालि। मामा नानी आछि यहाँ मकै मकै हाम थाल्लो टाक्टा आम रान्छ स। ल जा जा त्यहाँ लाखारी हुन्छ के जसै अब कि गुड मर्निङ एभ्रिवान, म चाहिँ हिँडेको नगीमा गएर यहाँ परतिर बज्यूलाई सघाउनु पर्नेछ सबै कुराहरू है। अनि नगी चाहिँ आज हाम्रो टोलको चार घर हो, हिजै भनिसकेँ कुन कुन घर हो म देखाइदिन्छु है त। आज नगी हुने घर, यहाँनिर हाम्रो पापकान्छाको घर एक घर, यहाँनिर हाम्रो बज्यू पर्नुहुनेको घर दुई घर, अनि यहाँ हाम्रो भाउजूको घर तीन घर, अनि यहाँनिर देखिएको हाम्रो पापकान्छा पर्नुहुनेहरूको घर चार घर। आज चाहिँ चार घर नगी छ, त्यही भएर म चाहिँ बिहानै नङ्गीमा हिँडेँ है साथीहरू। यहाँ बज्यूले बोलाइहाल्नुभयो, अब पछि जानुपर्ने हुन्छ, खानासाना पकाउनेदेखि सबै कुराहरू गर्नुपर्छ। म चाहिँ यहाँ बज्यूको घर आइपुगेँ। यहाँ बज्यूले चाहिँ यहाँनिर आगो फुकिराख्नु भएको रहेछ। अब मैले चाहिँ खानासाना पकाउने काम गर्नुपर्ने हुन्छ पूजाको लागि है। ए हजुरहरूले देखिहाल्नुभयो है कति धेरै यहाँ धुवा आइरहेछ कि आगो बलेकै छैन है। अब फेरि आगो राम्रोसँग भएन भने, बलेन भने खाना बिग्रेला भन्ने डर। यहाँ आँखा निस्किन लागिसक्यो धुवाले। आँखामा आँसु है, आँखामा आँसु। यो चाहिँ आगोले बाप कान्छा कि यहाँ बाटो। म चाहिँ रोइरहेको छु, आँसु झारेको चाहिँ धुवाले। थाल बनाउने फिफिवा चाहिँ। ए ल अदुवा है, अदुवा हामीलाई चाहिँ यहाँ मेन मुख्य गरी अदुवा पनि चाहिन्छ, फेरि नयाँ चाहिन्छ नयाँ। ल यहाँ म र उमो चाहिँ यहाँ अदुवा निकाल्दैछौँ। हामीलाई चाहिँ यहाँ नगी गर्दाखेरि चाहिँ नयाँ अदुवा चाहिन्छ, अनि यो अदुवा चाहिँ अगाडि चाहिँ चलाउन मिल्दैन। अब नगी गर्छौँ, नगीमा अब चढाउँछौँ, त्यसपछि मात्रै हामी युजमा ल्याउन मिल्छ है। पहिलो सलाद चाहिँ कान्छा, पहिलो सल है, पहिलो सल्लम चाहिँ खायो तिचल भारी पाछम हो। ए ओहो, खै राइसीमा राइसी कछ। ओहो आकुल राइसीमा हो नि ब्रो स्याम्दा है।
Bro.
अब यो चाहिँ पहिलोचोटि निकालेको, पहिलोचोटिको हाम्रो जिरमा।
Amparo
अब यो सबै यो हाम्रो सल्यो चिन्डोमा राख्नुपर्ने हुन्छ, अनि भरे पूजामा चढाउने हो सबै। बारु बुलु काक्सामा ngebe क्याचाबे चाहिने, पय चाहिने, टोलुमे चाहिने। लु लु नगी त्यतिकै हुँदैन है, सबै चाहिने। कझेरी भनेको चाहिँ यही हो है, भाँडाकुँडाहरू धुने सघाउने। बाप कान्छा नै थिपाडो ठाउँ ठाउँ आल्टु रे हेप्दा। भित्र चिउरा, त्यसपछि यो रम्सी सिद्रा, त्यसपछि यो पिठो, यसरी चाहिँ रेडी पार्ने चढाउने।
Nura. Am tamal lo amnana. Eh tata.
कान्छा आम नि ती तिनटा हुन्छ नि, आम चाहिँ नि सबै यहाँ कुरो तिनटा तिनटा हुन्छ हो, जम्मा यहाँ कुरो लम्से।
जम्मै ल खाउमाले तिनटा ल जम्मै तिनटा ल जम्मै से साल चाल ल।
ए खाउ म नङ्गी सबै लम्से ती तिनटा। ए बडा चिसी माइसिम के चिसी है।
आम ऊ छ आम इ छ बुढान बुढिन नेम के नुम्बो बास न आम चाहिँ नेम आम चाहिँ बुढी ने पाच्छ ने ची त्या टुकी आम बुढी ने पाच्छ
ए ए यस्तिको अप्सी सिपाही टुइम नि अगाडि।
आम खाले चना
चिया कलर चाहिँ साह्रो राइसिम बा के इम्बाइला आराइसी रे आलम चाहिँ साह्रो राइसिम बा।
भाइला का अरे
आम चाहिँ हाम पाहुनालाई हो।
आम चाहिँ नि त्यहाँ नि आम चाहिँ खासला आलु थार्छ नि कल टोलुम न कल पहुँचाइदुम मेका आम चाहिँ पाहुनारी भन्छ मे पाहुनारी
ए इम रितालाई रितुमालाई पाहुना लिलो।
पाउ
रिता बितिना लागि रहेछ। खुनिम सुनिम बल्ल बल्ल थिपाटिमे यी हेपाके। यहीँनिर चाहिँ पूजा गर्नुपर्छ, यहाँ चढाउनु पर्छ, लिप्नुपर्छ। यो चाहिँ घरमुलीले लिप्नुपर्छ, घरको मूल मान्छेले लिप्नुपर्ने हुन्छ यहाँनिर चाहिँ। अनि एकछिनमा यो खानासानाहरू सबै यहाँनिर चढाउने हो, हाम्रो कुलपित्रहरूलाई देखाउने हो, चढाउने हो, खुवाउने हो, अनि हँसाउने हो। बुलु ए पनि इम चाहिँ ची ए ची तिल्याम ए फ्ल्याक्चाम बुलु एपा आलो नाकी चिलम चाहिँ तिल्याम पाडुमी ए तेमा लके पाच्चाम।
आम चाहिँ ची र पासा तिलियम फ्ले आम चाहिँ बुले आम चाहिँ तिलियम र तमालो के पाच्छम
अन्तिम कुरा
आम तेमन आम बुलु हेप्चे आज उजा चम।
आमा आम आची आदा छ आम बुढो पाको।
ए मुइ अजा साडु चे।
आज पारो ngebe।
पुरै हाम्रो यहाँ रेडी अवस्थामा। कर।
भनेपछि
पुजाको लागि मासु गरी पकाउनु पर्ने हुन्छ चोखो गरेर। अनि यो पूजाको लागि मासुमा चाहिँ मरमसलाहरू केही पनि लगाउन मिल्दैन, त्यही नुन र तेल लगाउने हो। ल म चाहिँ यहाँ गर्मी भयो र यहाँ कपडा चेन्ज गर्नु आएको। अघि बिहान चाहिँ जाडो थियो र मैले मम्मीको चाहिँ चोलो लगाएको थिएँ, अहिले चाहिँ यस्तो गर्मी भयो कामले, त्यही भएर।
सित्त है।
मन कुलो चाहिँ ब्रो मा कुलो चाहिँ ब्रो ना
आरुम जाति भाइ।
खाएको अवस्था हजुरहरू।
नानी इमे नानी है अझै पढाउलाई छैन होइन अझै।
म चाहिँ यहाँनिर भाउजूकोमा दाल लिन आएको है। यहाँनिर चाहिँ हाम्रो पुरै दाल पाकिरहेछ। अनि नगीमा चाहिँ खासमा चाहिँ यो मस्यामको दाल चलाइन्छ है। यस्तो हुन्छ क्या, हाम्रो नगी चाहिँ दुई थरीको हुन्छ होइन, एउटा चाहिँ सामा हेपा, अर्को चाहिँ फ्रेचेप। हाम्रो अम्बुले राईहरूले बुझि नै हाल्नुहुन्छ होइन। अनि जसको घरमा फ्रेचेप नङ्गी हुन्छ नि त्यहाँनिर चाहिँ मासु हुँदैन है साथीहरू, त्यहाँनिर कुखुरा सुखुरा काटिँदैन। जसको घरमा चाहिँ सामा हेपा हुन्छ नि त्यहाँनिर चाहिँ कुखुरा सुखुरा काटिन्छ। यहाँनिर भाउजूकोमा चाहिँ फ्रेचेप हो, त्यही भएर यहाँ चाहिँ कुखुरा सुखुरा काटिएको छैन, मासु पनि पाकेको छैन। कुखुरा सुखुरा नकाटेपछि मासु पाक्ने कुरा हुँदैन होइन साथीहरू। अनि माथि बज्यूकोमा त्यहाँ चाहिँ सामा हेपा हो, त्यही भएर त्यहाँ चाहिँ माथि चाहिँ मासु पाक्छ। अनि म यो दाल पनि लिन आएको, अब दाल पनि लगेर जाने हो अनि खाना खाने हो। यो चाहिँ हाम्रो कझेरी बिदा, नाक्सो बिदाको लागि जिरमा छान्दै हामी चाहिँ सरी कझेरी बिदा है, कझेरी बिदा।
अनि यो चाहिँ नाक्सो बिदा, यहाँनिर चाहिँ कजेरी बिदा अनि नाक्सो बिदाहरूको लागि चाहिँ रेडी छ। सबै काम कुराहरू सकिसकेपछि हामीले खाना नि खाइसक्यौँ, हजुरहरूले देखिहाल्नुभयो। लास्टमा चाहिँ कजेरी बिदा र नाक्सोहरू बिदा गर्नुपर्ने हुन्छ। अनि यो अदुवा बिहान निकालेको है, योलाई चाहिँ गोजीमा बोकेर हिँड्यो भने चाहिँ भूत प्रेत पिशाचहरूले छुँदैन, लाग्दैन, बिरामी होइँदैन भन्ने चाहिँ हाम्रो संस्कारभित्र छ है साथीहरू। त्यही भएर अदुवा गोजीमा बोकेर हिँड्नु है साथीहरू। फेरि जुनसुकै अदुवा चाहिँ बोकेर हिँड्यो भने त्यसले चाहिँ काम गर्दैन। मैले भन्न खोजेको चाहिँ यो जुन नगीमा चढाइन्छ नि, अहिले अघि पूजा गरेर चढाइएको यो नगीमा चढाएको अदुवाले मात्रै काम गर्छ है, अरूले चाहिँ गर्दैन फेरि। त्यही भएर यो चाहिँ इम्पोर्टेन्ट छ साथीहरू। म पनि यसलाई चाहिँ अब गोजीमा हालेर लानेछु।
सबै हुन्थ्यो रे
कान्न बमेमा भाँडो लात्तो चुम्छ
लु ने आमा फिफियो न चिउरा नड्याम्ने रखे चाहिँ गोजिल कुर्सा हाल्छ मै रखे है। ल यो जिरमा चाहिँ अब यो सलेवा भित्र हाल्नुपर्छ अनि नाक्सोले लानुहुन्छ। यो चाहिँ नाक्सोको घरमा पुर्याउन जाने हो। चामल अदुवा ची जिरमा अब चाहिँ यो चाहिँ नाक्सोको घर पुर्याउन जाने हो। ठिकठाक कान्छ मिले आडुम से पापा है, मिले पाडे आम सानो लस्ता चप्पल बाहिर होला। आज चाहिँ म र आमा यहाँनिर चाहिँ मेरो बिस्कुटहरू खाजाहरू छ क्या। आज चाहिँ म र आमा यसरी डोको बोकेर चाहिँ भर्लाको पात नङ्गीमा चाहिन्छ त्यो टिप्नु जाँदैछौँ। अनि म चाहिँ ठ्याक्कै यहाँनिर सल्यानमा छु है। अनि यो पाखा चाहिँ हाम्रो घर मासतिर काकाहरूको हो। पहिला हामी यतातिर गोठाल आउने अनि पाखामा घाँस काट्नु पनि कति धेरै आउँथ्यौँ, तलैसम्म छ। तर अहिले चाहिँ पुरै रोडले गर्दाखेरि चाहिँ अहिले घाँसहरू नि छैन त्यति धेरै। अनि अहिले चाहिँ पाखाहरू पनि गर्नुहुन्न हाम्रो काका काकीहरूले। हाम्रो गाउँमा चाहिँ अहिले साफाको चाहिँ अभाव छ के, साफा छैन हो। त्यसले गर्दाखेरि हामी चाहिँ हाम्रो उममाइली होइन उहाँको घरमा यता सिमकाकुतिर कुरीपुममा चाहिँ हामी साफा लिन जाँदैछौँ म र आमा। लु हामी चाहिँ लगभग लगभग पुग्नै लागेका छौँ। यहीँबाट घरहरू चाहिँ देख्न सुरु भइसकेको छ। हामी जाने चाहिँ अलिकति यता तल साइडमा हो। ल है हामी चाहिँ यहाँनिर कुरीपुममा है, कुरीपुममा छौँ। बिहान बिहानै हामी गएको चाहिँ यहाँनिर हाम्रो उमो माइलीको घर यहाँनिर अलिकति देखिएछ, छेकिरहेछ। यहाँनिर चाहिँ यस्तो तरिकाले चाहिँ पुरै मौरी राख्नु भएको रहेछ है, मौरी महको लागि। अनि यहाँ चाहिँ कुरीपुम पहिला माने मन्ज्याङ हाट माने मन्ज्याङ हटिए जाँदाखेरि यही बाटो हिँडिन्थ्यो र यहाँनिर धारामा पानी आउँथ्यो त्यो बेला। अनि आउँदा जाँदा चाहिँ यहाँको पानी पिइन्थ्यो। अहिले चाहिँ यहाँ पानी आउँदैन रहेछ। अब हामी चाहिँ यसरी गएपछि चाहिँ हाम्रो उमा माइलीको घर पुगिन्छ यो गल्लीबाट। अप्सिसी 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 हाम्रो उमा माइलीको घर चाहिँ आइपुगेका छौँ।
स्याङमो चाहिँ रोड खमसे नि याममारे उत्तु पनि मेरे फोमलो फोमलो।
इस्कुसके बरु मजा ब्रोचो रहेछ।
मुरेरे जम्मा चोयो पापा तरे बिवा काम खायो।
दिदी। हामी चाहिँ यो साफा, यो हामी भर्लाको पात भन्छौँ है, यो चाहिँ एकदमै चोखो हो। पूजा आजा गर्दाखेरि पनि हामीलाई चाहिँ यो एकदमै चाहिन्छ होइन, चोखो मानिन्छ यसलाई चाहिँ। अनि हामी चाहिँ यो भर्लाको पात भन्छौँ है। अब एक्ज्याक्टली के भन्छ चाहिँ थाहा भएन होइन, तपाईँहरूकोतिर छ कि छैन होइन, के भन्नुहुन्छ है। तर हामी चाहिँ यसलाई भर्ला भन्छौँ। अनि यो भर्लाको पात लिन आएको हामी चाहिँ। हामीले टिप्नु चाहिँ परेन, किन भन्दाखेरि चाहिँ अस्ति नै आमाले चाहिँ समाचार पठाउनु भएको थियो। यहाँ दाई हुनुहुन्छ अनि उहाँलाई टिप्दिनु भनेर समाचार पठाउनु भएको थियो। अन्त दाईले चाहिँ हिजै टिपेर चाहिँ टक्क ल्याएर राखिदिनु भएको रहेछ। अब म र आमाले चाहिँ लगेर घर जाने हो। ल म चाहिँ नगीमा खाना खान जाँदैछु। अघि काम साम सघाउन चाहिँ भ्याइएन, खाना खान चाहिँ जाँदैछु साथीहरू। नगी चाहिँ यहाँनिर पापसाइलाको घरमा हो। हाम्रो आमा चाहिँ आइहाल्नु भएछ। बिस्तारै हल्का चाहिँ गाउँघरमा आज भोलिको नगी देखेर चाहिँ छक्कै पर्नु छ। यी सुनसान छ घर होइन। पहिला पहिला चाहिँ उमुन्ड न घाँस माल्नुमा घाँसबारी डोपारुम रै नि थालो मामसानी कुल्न कच्चे खाडुमी ए ल त्यो मा हालौँ। ल ल ल उमा। पहिला पहिला गाउँमा नगी हुँदाखेरि कति धेरै मान्छेहरू हुन्थ्यो है, अहिले मान्छे नै छैन है। उमा आदि दिन के मान्छे सबै सहरतिर होइन, त्यसले गर्दाखेरि गाउँघरमा मान्छे पनि छैन। म पनि फर्स्ट टाइम धेरै वर्ष पछाडि गाउँको नगी एटेन्ड गरेको होइन। म आफै पनि छक्क पर्छु देखेर। हाम्रो बेला चाहिँ कति धेरै मान्छे हुन्थ्यो क्या नगीमा। दाल भात खाँदाखेरि नि लस्करै बसेर कस्तो खानु पर्थ्यो, कस्तो राम्रो नि देखिन्थ्यो। अहिले त मान्छे नै छैन नगीमा, यस्तै छ साथीहरू है। फाइनल्ली भोलि चाहिँ मेरो घरको नगी छ, त्यही भएर म चाहिँ निम्तो गर्न हिँडेको। इष्टमित्र छरछिमेक आफन्तहरू नाता गोटाहरू होइन सबलाई निम्तो गर्नुपर्ने हुन्छ। त्यही भएर अहिले चाहिँ म चाहिँ यहाँनिर भन्ज्याङ टोलमा चाहिँ निम्तो गर्नु जाँदैछु। ए हाम्रो मामुको घरबाट सुरु गर्छु, यतैबाट निम्तो गर्दै जाने हो। मामु मामु मामु, अब निम्तो गर्ने पालो यहाँनिर हो साथीहरू। रम्बिको नानी, रम्बिका नि छैन, नानी नि छैन रहेछ। अहिले पछि आउँछु म, अब उता जान्छु। अब निम्तो गर्ने पालो यहाँ। अघि चाहिँ यहाँनिर मामु हुनुहुन्न थियो, अहिले चाहिँ आइपुग्नु भयो होला, एकचोटि जान्छु। अनि यहाँ माथि चाहिँ मैले निम्तो गरिसकेँ हाम्रो दिदीहरूको घरमा चाहिँ। अब यता मामुको घरमा मैले चाहिँ यता भन्ज्याङ टोल चार घर निम्तो गरेर आइसकेँ। चिउरा भुट्नुभन्दा अगाडि चाहिँ यसरी उसिनु पर्ने हुन्छ अनि मात्रै भुट्नु पर्ने हुन्छ। यो चाहिँ चिउरा भुट्ने हो, यसलाई चाहिँ हामी फिसुराली भन्छौँ। राति चाहिँ यसरी भोलि पकाउने चामल, त्यसपछि यो भोलि पिन्ने बखलम पिठोको लागि यो, अनि यसमाथि चिउरा राखेर यसरी यहाँनिर यहाँ माथि राख्नुपर्ने हुन्छ। अब यसरी रातभरि राख्ने हो,
किन
भोलि बिहान मात्रै।
कापा उठे कान्छ
गुड मर्निङ, बिहान भइसकेको छ। म आज अलिकति छिटो बिहानै उठेको छु, किन भन्दाखेरि चाहिँ हजुरहरूलाई मैले हिजै भनिसकेको छु आज चाहिँ मेरो घरमा नगी हो। अनि म भिडियोहरू चाहिँ त्यति धेरै डिटेलमा खिच्दिनँ है, किन भन्दाखेरि चाहिँ हजुरहरूले अगाडि हेरिसक्नुभयो हाम्रो परतिर बज्यूको घरको नगीको नर्मली गरिने कुराहरू तिनै हुन्। त्यही एउटै कुरालाई कतिचोटि देखाउनु होइन, हजुरहरूलाई पनि बोरिङ लाग्न सक्छ। त्यही कारणले गर्दाखेरि र आफ्नै घरको काम कुरा भनेपछि अलिकति बिजी त होइन नै भयो। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यस्तो दामीसँगले सनराइज भइराखेको छ होइन, सायद आज मेरो घरको नगी भएर हुन सक्छ। यो मेरो आँगनैबाट देखिएको सनराइज हो यो चाहिँ। चिजोको काम पनि आफै गर्नुपर्ने हुन्छ यहाँनिर। पहिलो सालको सिजिरमा राइसीलाई चाहिँ सर राइसिम भाइ चिए। म चाहिँ यता मामजेठीको घर आइरहेको छु। म चाहिँ त्यहाँनिर यो घरमा सुँगुर लिन गएको हो। यहाँनिर निस्किनु पर्ने मेरो काम छ। सुँगुर लिन है साथीहरू, सुँगुर लिन।
म चाहिँ यहाँनिर हाम्रो दिदी पढाउनु हुनेकोमा सुँगुर लिन आइरहेको छु। दिदी चुप्प माल्फु यहाँ। मैले चाहिँ यहाँ सुँगुर लिएर आइसकेँ। अब यहाँ माथि मामजेठीको घरबाट चाहिँ कुखुरा लगेर जानुपर्ने छ। यहाँबाट कुखुरा लगेर जाने। ल अब गइदिउँ। ल मामजेठी ल्यान्छु मे है। ल ल ल लु पाप जेठा हाल्ट। ल अब कुखुरा सुँगुर सब लगेर जाने साथीहरू, सबै कुराहरू जुटाउनु पर्ने हुन्छ होइन, गाह्रो छ। यहाँ पाप जेठाले मलाई सघाउनु भएको सुँगुर बोक्नुलाई, अनि म चाहिँ कुखुरा बोक्दैछु। म चाहिँ यसरी नाक्सोको सरसामानहरू बोकेर चाहिँ यहाँ हाम्रो पाप जेठाको घरमा पनि ठुलबुवाको घरमा पनि नगी छ। आज दुई घर हो मेरो र यहाँ ठुलबुवाको घरमा। अनि यो सरसामानहरू चाहिँ अरूले बोक्न मिल्दैन। ल नाके नाक्स एकुमे तोरा गाछ हेर्नु मे ए आला फेरि अरू चौफी यसै आइडुचे रहेछ क्या, यस्तो मुस चाहिने रहेछ कुटलम मुयाम से। ठ्यानो कुटलम मुया कुर्सी पर्ने रे नि त हामी नाक्सँग सरसामान तिर्दा। ए कान्छा टुम्न मामुना हेर्नु मे पाउन लु आम थाल चप्चम है आसे लु ने चिख्रेम। ए हो नाके याकुमे बाप कान्छा ल अरे ने हामी दाजु चप्टङको चिख्रेम यता। अनि हाम्रो मामु मासु है मासु साथीहरू, नङ्गीमा मासु हाम्रो कान्छा। हुन्छ पुसै। ब्रो रे दिदी ए साह्रो ब्रो नि कान्छ ची चाहिँ जिज्जी।
दुईजना खतम गरे, दुईजना खतम।
भयो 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 भयो।
पुरी डोरी राई जुम्पाइ कि राई सालो जरा जिम्मा
हाय पाप्साइला ल हाल्ट नानी टी टुफु पिन म्याटी धाल्ट मामु भित्र गएको भए। कल पछि रम्छि नि बकुला ल पछाडि रम ठुस्याम नि चुगाना मे टोपी चार्जा चार्जा प्याचल पाइछ मी टोपी हो ने चिटुफु नङ्गिलो
दिदी चिसो रातको चिज ठटोर दिदी।
ए चिसो राति चिसो राति ची के रोक्छम न मेरे गएको मे के मामु
या ल नानी
दिदी आमसे कल च्याट ठोरे हाल्थ्यो आमा आम
बोचिम क्यामसे सेरे चिसो चिसो साम्चु भइ मामु तेमा जिजिलु छ डासु वानेम फैचु बिना फेरि तुकट गेम गुरास लोचु रे
ती अक्कल पोखाचे सारो रापौसे
जिम जिजिलु अपसिसी अपसिसी अल्छे जिजिलु मेरो है
हे टुमे दिदी
टुकले नानी
डर
फकुन लमेस अन्तिम नङ्गी होला नि दिदी।
तन्ती होला नुम्स। इनोडा बाम। कार तोले भन्ने तोले सो बो। छोटो भन्ने तोले सो भोटी छ बाख्याम जमसन जमसन अनि मिना सरेनु कोरे पुरे पोमो हो के अरे मेरे
पिछमे खोयाची का हो? ए भाउजू रहेछ। तरी कान्छी।
उनको इमे आमा काठमाडौँ पिनि डुम। इनान्डी कोसो बाम।
आज चाहिँ यहाँनिर हाम्रो मामुको र यता हाम्रो दिदीको घरमा चाहिँ नगी हो, फकुलकै अन्तिम फाइनल नगी।
ची। ओ आत्ति आम आस्ति मे
ची बिसरा फे अचर पास टुगै रक्सिमसे। ची दा बिसरा फे। रसी टुगै।
भिडियोलाई अन्तिमसम्म हेरि नै दिनुभयो होला। म चाहिँ भिडियो इन गर्न आएको, हिजो चाहिँ इन गर्न पाएन है। अनि भिडियो पनि के के भयो भयो है, जिगज्याग भयो यता र उता आफ्नै घरको काम कुराहरू भनेपछि भिडियो चाहिँ प्रपर तरिकाले चाहिँ खिच्न भ्याइँदैन, भ्याइनँ मैले है। त्यही भएर चाहिँ त्यस्तै नै मैले पोस्ट गरेँ। अनि माया गरिराख्नु भएको छ, अझै माया गरिदिनु होला भन्न चाहन्छु। अब हामी फेरि अर्को भिडियोमा भेट्नुपर्छ है त। सबैलाई धेरै धेरै माया भन्दै बाई बाई।